नमस्कार, बस्नुहोस्। के छ हाम्रो हालखबर आजको? सबैलाई राम्रै छ? अब हामी आज सुरुमा 1 मिनट साइलेन्ट सिटिङ गर्छौँ। त्यसको लागि सबैले आँखा बन्द गर्नुहोला, ढाडलाई सिधा राख्नुहोला र लामो सास फेर्नुहोला। अनि मैले भनेपछि त्यसलाई बन्द गर्नुहोला। All of you are ready? Close your eyes. Have long breath. Thank you. हिजो हामीले छलफल गरे अनुसार हामीले विभिन्न सामग्रीहरू घरमा बनाएर ल्याउने कुरा गरेका थियौँ। ल्याउनु भएको छ? त्यो सामग्रीहरू के को लागि ल्याइएको भन्ने थाहा छ? के को लागि ल्याइएको हो? प्रोबेबिलिटीको लागि। हामीलाई प्रोबेबिलिटीको बारेमा कतिको जानकारी छ? जस्तै अहिले हालसाल विश्वको चर्चित घटना के हो? के भइरहेछ विश्वमा? सबैको चासोको विषय वर्ल्ड कप गेम भइरहेछ। Can you guess who will win the World Cup 2014? हामी सबैको भनाइ एउटै आएन। आयो? हामी कसैले ब्राजिलले जित्छ भन्छौँ, कसैले नेदरल्यान्डले जित्छ भन्छौँ, कसैले अर्को कुनै देश भन्छौँ। हामी सबैको तर्क मिलेन। कसले जित्छ भन्ने स्योर त छैन नि, छ? छैन। अब आज अलिअलि बादल लागेको छ, दिउँसो पानी पर्ला कि नपर्ला? पर्न पनि सक्छ, नपर्न पनि सक्छ। ठोकुवा गरेर हामी भन्न सक्दैनौँ। हो, यस्ता हाम्रा धेरै घटनाहरू हुन्छन् जसलाई हामीले निश्चित रूपले यस्तो हुन्छ भनेर भन्न सक्दैनौँ। कक्षा 10मा पढिरहेका छौँ। यो 2071 सालको एसएलसीमा हामी एपियर हुन्छौँ। हामी सबै एसएलसी पास हुन्छौँ होला? हामी हुन्छौँ नै भनेर पढिरहेछौँ। हुनु पनि पर्छ। तर कहिलेकाहीँ केही कारण विशेषले हाम्रो योजना फेल खान पनि सक्छ। त्यसैले यी सबै घटनाहरू जसमा हाम्रो निश्चित हुँदैन। मैले यहाँ लेखेको छु एउटा बक्समा, एकजनाले उठेर पढ्नु होला त।
अनिश्चितता भएका घटनाहरूको विश्लेषण गर्ने तथ्याङ्कशास्त्रलाई नै सम्भाव्यता भनिन्छ।
Thank you, sit down. हामीले धेरै उदाहरणहरू छलफल गऱ्यौँ। ती उदाहरणहरूमा ठ्याक्क यस्तै हुन्छ भनेर हामीले अहिले भन्न सकिँदैन। भविष्यमा हुने कतिपय घटनाहरूमा नतिजा यस्तै आउँछ भनेर हामीले भन्न नसकिने हुनाले त्यस्ता घटनाहरूको अध्ययन विश्लेषण गरिने तथ्याङ्क शास्त्रलाई नै हामीले सम्भाव्यता भन्छौँ। हामीले सम्भाव्यता कक्षा 9मा पनि पढिसकेका थियौँ र कक्षा 9मा पढ्दा पढ्दै पनि सम्भाव्यता सम्बन्धी कक्षा 9मा पढेको केही बुँदाहरूलाई म यहाँ प्रश्न पार्न गइरहेको छु रिभिजनको रूपमा। हामी सबैले देख्छौँ, यो पढ्न पनि सक्छौँ। हामीले ल्याएका सामग्रीहरूलाई प्रयोग गर्दै म यी टर्म्सहरूको बारेमा छोटकरीमा बताउन गइरहेको छु। हामी सबैसँग क्वाइन छ। त्यो क्वाइनमा के के हुन्छ? त्यसलाई हामीले टस गर्यौँ भने के के आउन सक्छ? हेड अथवा टेल आउन सक्छ। त्यो टस गर्ने मेथडलाई हामीले के भन्छौँ? हामीले क्वाइन टस गर्ने मेथडलाई परीक्षण भन्छौँ। हामीले क्वाइन टस गर्ने, डाइसलाई रोल गर्ने, स्पिनरलाई घुमाउने, यी एक्टिभिटिजहरू जे जे गर्छौँ त्यो सबैलाई हामीले परीक्षण भन्छौँ।
हामीसँग भएको डाइस मध्ये एउटा डाइसमा हामीले सबैतिर एउटै कलर लगाएका छौँ, एउटै कलर लगाएका छौँ। यसलाई हामीले उफार्यौँ भने, उफारेर भुइँमा छोड्यौँ भनेदेखि माथितिरको सतहमा के पल्टिन्छ? पर्पल कलर छ, यो पर्पल कलरै पल्टिन्छ। यसलाई हामीले फेरि उफार्यौँ भने के कलर देखिन्छ? जति पटक गर्दाखेरि पनि यसको माथिल्लो सतहमा पर्पल कलरै देखिन्छ। किन त्यस्तो हुन्छ? सबैतिर एउटै कलर लगाइएको छ। यस्तो परीक्षणलाई हामीले पक्षपातपूर्ण परीक्षण, बेस्ट एक्सपेरिमेन्ट भन्छौँ। त्यसैगरी हामीसँग अर्को डाइस छ। यो डाइस र त्यो डाइसमा के फरक छ? यसमा 1 देखि 6 सम्मका अङ्कहरू लेखिएका छन्। हामी सबैसँग यस्तो डाइस छ। एकपटक पल्टाउनुहोस् त सबैले, के के देखिँदो रहेछ? के आयो? सपना 2, झरना 6, अरुण 1, 4, 1, 1, 1, 6, 5। मैले पनि पल्टाउँदाखेरि 1 आयो माथिल्लो भागमा। भनेको हामी सबैको रिजल्ट एउटै आएन। रिजल्ट एउटै आएन भने हामीले यस्तो परीक्षणलाई र्यान्डम एक्सपेरिमेन्ट अथवा यादृच्छिक परिणाम भन्छौँ, यादृच्छिक परीक्षण भन्छौँ। यसरी हामीले यो डाइसलाई पल्टाउँदाखेरि के के आउन सक्छ? 1 देखि 6 सम्मका अङ्कहरू आउन सक्छन्। तिनीहरूलाई हामीले परिणाम भन्छौँ, आउटकम्स, परिणाम। अनि यसलाई पल्टाउँदाखेरि 1 पनि आउन सक्छ। के के आउन सक्छ यसलाई पल्टाउँदाखेरि? 1, 2, 3, 4, 5, 6 मध्ये जे पनि आउन सक्छ। यसलाई हामीले स्याम्पल स्पेस यस भन्छौँ। नमुना क्षेत्र sample space S. 1, 2, 3, 4, 5, 6 मध्ये जे पनि आउन सक्छ त्यसलाई हामीले स्याम्पल स्पेस भन्छौँ। अब यो स्याम्पल स्पेसमा भएका सम्पूर्ण इभेन्ट्सहरू, सम्पूर्ण घटनाहरूको उपसमूहलाई हामीले घटना भन्छौँ। जस्तै 1 एउटा घटना भयो, 2 एउटा घटना भयो, 3 एउटा घटना भयो। यसरी त्यहाँ भएका सदस्यहरूको सबसेट उपसमूहलाई घटना भन्छौँ र त्यो मध्ये हामीले छानेर एउटा मात्रै इभेन्ट्सलाई लियौँ भनेदेखि त्यसलाई चाहिँ हामीले नमुना बिन्दु भन्छौँ। अब हामी कुनै घटनाको सम्भाव्यता निकाल्नु पर्यो भने हामी सबैसँग क्वाइन छ। क्वाइनलाई हामीले टस गर्यौँ भने क्वाइनमा कतिवटा भागहरू छन्, के के आउन सक्छ? हेड र टेल। जहिले टस गर्यौँ भने पनि हेड र टेल नै आउँछ। त्यसो भएदेखि कतिवटा परिणामहरू आउन सक्ने भयो। त्यसैले हामीसँग sample space S equal to कति भयो? स्याम्पल स्पेस हेड र टेल। अनि कतिवटा भयो त्यहाँ इभेन्ट्सहरू? अब हामीलाई कुनै एउटा गेम जित्नको लागि हेड अथवा टेल मध्ये एउटा चाहिएको छ। तिमीले के रोज्छौ? हेड। हेड एउटा क्वाइनमा हेड कतिवटा हुन्छ? एउटा हुन्छ। त्यसो भएदेखि हामीलाई दुईवटा चिजहरूमध्ये हेड र टेल मध्ये हामीलाई हेड चाहिएको छ भने हेड आउने सम्भावना कति हुन सक्छ? यसैलाई हामीले प्रोबेबिलिटी भन्छौँ। Probability of head equal to 1/2। यो किन 1/2 भएको?
दुईटा मध्ये एउटा आउने भएको हुनाले 1/2। त्यसै गरी तपाईहरुसँग स्पिनर छ, एकपटक सबैले स्पिनर घुमाउनुहोस् त। सबैसँग छ स्पिनर। त्यो स्पिनरमा कतिवटा रङ लगाइएको छ? के के रङ लगाइएको छ? Red, white and blue. कतिवटा अप्सन्सहरू भए त्यहाँ? तीनवटा अप्सन्स भए। अब तपाईले स्पिनरलाई घुमाउँदाखेरि कहाँ अडियो? कसैको ब्लूमा अडियो, कसैको रेडमा अडियो, कसैको व्हाइटमा अडियो। स्पिनरमा तीनवटा रङहरू छन्। तीनवटा रङहरू भएको हुनाले स्याम्पल स्पेस 3 भयो। हाम्रो साथी रामले स्पिनरलाई घुमाउँदाखेरि पोइन्टर कहाँ अडिएको रहेछ? रेडमा। त्यसो भएदेखि रेड आउने प्रोबेबिलिटी कति हुन्छ? 1/3। 1 भनेको के हो? अडिएको रङ भाग। अनि 3 भनेको के हो? टोटल सङ्ख्या। यसरी हामीले कुनै घटनाको प्रोबेबिलिटी निकाल्न सक्छौँ। त्यसैले probability of any event is NS NE upon NS हुन्छ, जहाँ NE भनेको अनुकूल परिणाम र NS भनेको सम्भाव्य परिणाम। हामीलाई के कति परिणामहरू सम्भाव्य छन् त्यसलाई हामीले NS भन्छौँ र NE भनेको अनुकूल परिणाम। अनुकूल परिणाम अपन सम्भाव्य परिणाम हामीले कुनै घटनाको प्रोबेबिलिटी निकाल्न सक्छौँ। प्रोबेबिलिटी स्केल, हामीले यो डाइसलाई उफार्यौँ भने डाइसमा कतिदेखि कतिसम्मको अङ्क छ? 1 देखि 6 सम्मको। अब यो डाइसलाई मैले उफार्दाखेरि 7 आउने सम्भावना कति हुन्छ? किन? यसमा 7 नै छैन। 7 आउने सम्भावना probability of 7 is equal to 0 upon 6 equal to 0। डाइसलाई उफार्दाखेरि जम्मा परिणामहरू 6वटा आउन सक्छन्, 7 त्यहाँ नभएको हुनाले त्यसको प्रोबेबिलिटी के हुन्छ? 6 0 हुन्छ। यही डाइसलाई हामीले उफार्दा 1 देखि 6 सम्मको कुनै पनि सङ्ख्या आउने सम्भावना कति हुन्छ? 1 देखि 6 सम्मको कुनै पनि सङ्ख्या तिमीलाई 1 आयो भने पनि तिमीले जित्यो, 2 आयो भने पनि जित्यो, 3 आयो भने पनि जित्यो, 4 आयो भने पनि जित्यो, 5 आयो भने पनि जित्यो, 6 आयो भने पनि जित्यो। तिमीसँग कतिवटासम्म आउन सक्ने भयो? 6वटा। कतिवटामा 6वटा आउने भयो? त्यसो भएदेखि सम्भाव्यता कति भयो त? मेरो कुरा क्लियरली बुझ्या छ? हामीलाई जे आए पनि हुन्छ, जे आए पनि हुन्छ भनेको मतलब 1 आए पनि हुन्छ, 2 आए पनि हुन्छ, 3 आए पनि हुन्छ, 4 आए पनि हुन्छ, 5 आए पनि हुन्छ, 6 आए पनि हुन्छ। कतिवटा घटना भयो? 6वटा। जम्मा कतिवटा घटना छन्? त्यसो भएदेखि 1 देखि 6 सम्मको कुनै पनि सङ्ख्या आउने सम्भावना 6/6 भनेको के हुँदो रहेछ? 1। नभएको चिज आउने सम्भावना 0, त्यहाँ भएको मध्ये जे पनि आउने सम्भावना। त्यसो भए हाम्रो कुनै पनि घटनाको प्रोबेबिलिटी भनेको सानोमा 0 र ठुलोमा 1 हुन्छ। कुनै पनि घटनाको प्रोबेबिलिटी 0 भन्दा ठुलो र 1 भन्दा सानो हुन्छ, जसलाई हामीले प्रोबेबिलिटी स्केल भन्छौँ। सङ्ख्यापत्ती छ।
के लेखिएको रहेछ? 3 देखि 12 सम्मको अङ्कहरू लेखिएको छ। पारस्परिक निषेधक घटना, हामी 1-2 मिनट यो बारेमा छलफल गरौँ। हामीसँग भएको डाइसलाई हामीले उफार्यौँ भने के आउन सक्छ? झरना, तपाईको डाइसमा माथिपट्टि के फर्केको छ?
1
1। 1 आउने सम्भावना कति हुन्छ रे?
1 upon 6.
1/6। 1 आएको बेलामा अरू के के आएन?
2 3 4 5 6.
हामीसँग 1 आयो तर अरू 5वटा चिजहरू आएनन्।
आएन।
1ले अरू चिज आउनलाई रोक्यो। हामीसँग 1 आयो, अरू 5वटा इभेन्ट्सहरू आएनन्।
आएन।
त्यसैले 1ले अरू 5वटा इभेन्ट्सहरूलाई निषेध गर्यो। त्यसैले एउटा कुनै घटना हुँदाखेरि अरू घटनाहरू निषेध हुन्छन् भने, अरू घटनाहरू आउँदैनन् भने त्यस्तोलाई हामीले पारस्परिक निषेधक घटना भन्छौँ। Thank you, sit down. अब हामीले हाम्रो स्पिनरलाई घुमायौँ भने, एकपटक सबैले स्पिनरलाई घुमाउनुहोस् त। हामी सबैले स्पिनरलाई घुमायौँ। घुमाउँदाखेरि हाम्रो स्पिनरको सुई कहाँ आएर रोकिएको छ? व्हाइटमा रोकिएको छ। व्हाइटमा रोकिने सम्भावना कति हुन्छ रे? 1/3। हाम्रो स्पिनरको सुई व्हाइटमा रोकिँदा अरू कुन कुन कलरमा रोकिएन? रेड र ब्लूमा। त्यसैले रेड र ब्लू दुईटा कलर चाहिँ हाम्रो सुई रोकिएन। रेड र ब्लूलाई हाम्रो स्पिनरको सुईले निषेध गर्यो। त्यसैले रेड र ब्लू व्हाइटसँग के छ? पारस्परिक निषेध छ। भनेको व्हाइट आएको बेलामा रेड र ब्लू आउँदैन, 1 आएको बेलामा 2 देखि 6 सम्मका अङ्कहरू आउँदैनन्। यस्तोलाई हामीले के भन्छौँ? पारस्परिक निषेधक घटना भन्छौँ। Thank you, sit down. अब त्यसै गरी स्पिनरमा हामीले स्पिनरलाई घुमाउँदा सेतो आउने प्रोबेबिलिटी 1/3 छ भने सेतो नआउने प्रोबेबिलिटी के हुन सक्छ? सेतोको पूरक कति हुन्छ? कसरी 2/3 हुन्छ? 1 minus probability of white, 1 minus 1/3, 3 minus 1/3 equal to के हुँदो रहेछ? 2/3। अब हामी पारस्परिक निषेधक घटनाहरूको जोडको सिद्धान्त पढ्दैछौँ। 3 देखि 12 सम्मका सङ्ख्यापत्तीहरूबाट एउटा सङ्ख्यापत्ती स्वतन्त्र रूपले निकाल्दा जोड सङ्ख्या वा रुट सङ्ख्या आउन सक्ने सम्भावना कति हुन्छ? 3 देखि 12 सम्मका सङ्ख्यापत्तीहरू रहेछन् हामीसँग। 3 देखि 12 सम्मका सङ्ख्यापत्तीहरूको स्याम्पल स्पेस कतिवटा रहेछन् रे? 3 देखि 12 सम्मका सङ्ख्यापत्तीहरू 10वटा। अब हामीलाई चाहिने के को सम्भावना? जोड सङ्ख्या वा रुट सङ्ख्या। जोड सङ्ख्या इभन नम्बर कुन कुन हुन्? जोड सङ्ख्या यहाँ भएको सङ्ख्याहरूमा हेर्दै जानुहोस् त। जोड सङ्ख्याहरू कतिवटा आयो? 5वटा आयो। त्यसो भएदेखि number of even number equal to 5।
अब त्यसै गरी प्राइम नम्बर रुट सङ्ख्या कुन कुन हुन् यहाँ भएका मध्ये रुट सङ्ख्या? 3, 5, 7, 11, 9 होइन? होइन, 9 प्राइम नम्बर होइन। त्यसो भएदेखि अब हामीलाई चाहिएको इभन नम्बर र प्राइम नम्बर। प्राइम नम्बर कतिवटा भयो? 4वटा। अब इभन नम्बर कतिवटा छ? कतिवटा मध्ये? त्यहाँ भएको सङ्ख्या पत्तीहरूबाट तपाईहरूले एउटा पत्ती बाहिर निकाल्नु भयो भने, एउटा पत्ती मैले निकालेँ, हेर्नुहोस्, मैले आँखा चिम्लेर एउटा पत्ती निकालेको छु, कति पर्यो? 9। यो इभन नम्बर हो, यो प्राइम नम्बर हो, हामीले खोजेको नम्बर आएन, नआउन सक्छ नि त। प्रोबेबिलिटी भनेको स्योर नै हुन्छ भन्ने छ र? छैन। हामीले खोजेको नआउन सक्छ र हामीले खोजेको चिज कतिवटा रहेछ यहाँ? इभन नम्बर 5वटा, कतिवटा मध्ये? त्यसो भएदेखि प्रोबेबिलिटी अफ इभन नम्बर आउने सम्भावना कति छ? 5/10। त्यसै गरी हाम्रो प्राइम नम्बर कतिवटा छ? कतिवटा मध्ये? प्रोबेबिलिटी अफ प्राइम नम्बर आउने सम्भावना कति छ? 4/10। एउटा कुरो विचार गर्नुपर्ने, इभन नम्बरमा आएका नम्बरहरू प्राइम नम्बरभित्र परेका छन्? छैनन्। यिनीहरू कस्ता समूहहरू हुन्? यिनीहरू डिसजोइन्ट सेट, यिनीहरूसँग कमन इलिमेन्ट छैन। त्यसो भएदेखि यिनीहरूको मिल्ने कुरा नभएको हुनाले हामीले एन ई इन्टरसेक्सन पी भनेको के छ? 0 छ, छैन। अब हामीलाई यो सङ्ख्या पत्तीबाट एउटा सङ्ख्या पत्ती निकाल्दाखेरि इभन नम्बर अथवा प्राइम नम्बर, इभन नम्बर अथवा प्राइम नम्बर जे आए पनि हुन्छ। यहाँ हेरौँ, मैले एउटा निकाल्दै गएँ, 3 इभन हो कि प्राइम हो? हामीलाई काम लाग्यो। 9 इभन हो कि प्राइम हो? होइन। 4 काम लाग्यो। 5 प्राइम, 6, 7, 8, 10, 11, 12। त्यसो भए हामीलाई काम नलाग्ने नम्बर कुन रहेछ? Probability of even or prime, यसलाई हामीले probability of even or prime भन्छौँ। हाम्रो 10वटा मध्ये कतिवटा भएछ? 9वटा भएछ। यो त हामीले यसरी काउन्ट गरेर निकाल्यौँ, हो। यसलाई हामीले अर्को तरिकाले निकाल्ने हो भने प्रोबेबिलिटी अफ इभन कति छ? प्रोबेबिलिटी अफ प्राइम कति छ? 4 एन्ड 5 एड गर्यो भने कति हुन्छ? त्यसो भएदेखि यो प्रोबेबिलिटी भनेको त यो दुईटा जोड्दाखेरि आउने प्रोबेबिलिटी होइन रहेछ त। पारस्परिक निषेधक घटनाहरूको प्रोबेबिलिटी भनेको दुईटालाई जोड्दाखेरि आउने प्रोबेबिलिटी र त्यो प्रोबेबिलिटी के हुँदो रहेछ? बराबर हुँदो रहेछ। त्यसो भए हामीले के कन्क्लुड गर्न सक्छौँ? Probability of prime or even, probability of prime union even भनेको probability of prime plus probability of even. Probability of prime भनेको कति छ हामीसँग? 4/10। प्रोबेबिलिटी अफ इभन भनेको कति छ? जम्मा हाम्रो प्रोबेबिलिटी कति भयो त्यसो भएदेखि? 10, 9/10। Probability of A union B equal to probability of A plus probability of B हुँदो रहेछ। Probability of A plus probability of B। अब हामी अर्को एउटा प्रब्लम गर्छौँ।
एउटा झोलामा 1 देखि 30 सम्मका सङ्ख्याहरू लेखिएका उस्तै र उत्रै बलहरू राखिएका छन्। उक्त झोलाबाट नहेरिकन एउटा बल निकाल्दा उक्त बल 4 वा 7 को गुणाङ्क आउने सम्भाव्यता कति हुन्छ?
Thank you. हामीसँग जम्मा बलहरू कतिवटा छन् रे? त्यसो भएदेखि हाम्रो नमुना क्षेत्र कति हुने भयो? जम्मा बलहरूको सङ्ख्या 30, नमुना क्षेत्र 30। अनि हाम्रो प्रश्नले के भनेको छ? 4 वा 7 को गुणाङ्क हुने, ती अङ्कहरूमध्ये 4 को गुणाङ्क वा 7 को गुणाङ्क हुने।
8, 12, 16, 20, 24, 28.
8, 12, 16, 20, 24, 28
त्यति हो।
सकियो। त्यसै गरी 7 का गुणाङ्कहरू के के हुन्? 7 का गुणाङ्कहरू 7, 14, 21, 28।
7, 14, 21, 28.
Thank you, sit down. अब सबैले विचार गर्नुपर्ने कुरा, हामीसँग जम्मा बलहरू कतिवटा छन्? 30वटा। त्यो 30वटा बलमा 4 का गुणाङ्कहरू कतिवटा रहेछन्? कतिवटा रहेछन्? 1 2 3 4 5 6 7, 7वटा रहेछन्। N M4 equal to कति भयो? 7। 7 का मल्टिपल्सहरू कतिवटा रहेछन्? 4वटा रहेछन्। N M7 equal to कतिवटा रहेछन्? 4वटा। अब यहाँ तपाईहरुले याद गर्नुपर्ने कुरा, कम्पेयर M4 and M7, यो दुईटा सेटहरू कस्ता सेटहरू हुन्? ओभरल्यापिङ सेट हो। कसरी ओभरल्यापिङ सेट भयो? 28 is the common element. त्यसो भएदेखि हामीले यहाँ के लेख्न सक्छौँ? M4 intersection M7 भनेको के हुन्छ? M4 intersection M7 के हुन्छ? एउटा इलिमेन्ट के भयो यहाँ? कमन भयो। M4 intersection M7, there is one element 28। एउटा इलिमेन्ट के छ? 28। त्यसो भएदेखि N M4 intersection M7 कति हुन्छ? कति हुन्छ? 1, एउटा इलिमेन्ट छ। अब हामीले इलिमेन्ट्सहरूलाई लिस्ट गरिसकेपछि अब प्रोबेबिलिटी निकाल्नतिर लागौँ। प्रोबेबिलिटी अफ M4, M4 आउने प्रोबेबिलिटी कति हुन्छ? हामीसँग बाल्टिनमा जम्मा कतिवटा बलहरू छन्? कतिवटा बल छन्? 30वटा बलहरू छन्। यहाँ सबै 1 देखि 30 सम्म लेखिएको छ। 1 2 3 4 अप टु 30, 30 सम्म लेखिएको छ। 30वटा बलहरू छन्। हाम्रो स्याम्पल स्पेस कति भयो? 30 भयो। अनि हामीलाई M4 multiples of 4 कतिवटा छ? 7। What is the probability of M4? 7 upon 30। त्यसै गरी probability of M7 4 upon 30। अनि यहाँ हाम्रो अघि नैको भन्दा अहिले नयाँ कुरा आएको छ, दुवै सेटमा एउटा इलिमेन्ट रिपिटेड भएको छ। त्यसैले probability of M4 intersection M7 कतिवटा आएको छ? एउटा। त्यसो त्यसको प्रोबेबिलिटी कति हुन्छ? 30। त्यसो भए probability of M4 union M7 equal to probability of M4 plus probability of M7 minus probability of M4 Intersection M7। यसलाई भ्यालु राखेर क्यालकुलेसन गर्न सक्नुहुन्छ? ल गर्नुहोस् त, म हेर्दै आउँछु। 7 upon 30, 4 upon 30, 1 upon 30. 30 LCM, 7 plus 4 minus 1, 11 minus 1 upon 30, 10 upon 30. Thank you. हामी सबैले गरिसक्यौँ। यहाँ कति लेख्ने? Plus 30 LCM, 7 plus 4 minus 1 equal to 10 upon 30. 10 upon 30 लाई अर्को पनि केही लेख्न सकिन्छ, 1/3। अब पारस्परिक निषेधक घटनाहरूसँग सम्बन्धित अरू हाम्रो टेक्स्ट बुकमा रहेका क्वेसनहरू हामीले गरेर पछि छलफल गर्नेछौँ। अब हामी अर्को बाटोमा लाग्दैछौँ। अनाश्रित र आश्रित सुन्दाखेरि के अपोजिट वर्ड होला जस्तो लाग्छ? अनाश्रित र आश्रित। अनाश्रित डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट, आश्रित डिपेन्डेन्ट। अब एउटा खेल खेलौँ फेरि। यो बाल्टिनमा कतिवटा बलहरू छन्? 18वटा बलहरू छन्। आँखा चिम्लेर मैले एउटा बल निकालेँ। जम्मा कतिवटा बलहरू थिए? एउटा बल निकालेँ। यहाँ सबै के बल थियो? व्हाइट बल। मलाई एउटा सेतो बल चाहिएको थियो। मैले निकालेको बल पनि के हो? सेतै हो। अब 18वटा बल मध्ये एउटा सेतो बल आउने प्रोबेबिलिटी कति हुन्छ? 1/18। तर 6वटा हामीले ओरेन्ज कलरका बलहरू राख्यौँ। जम्मा कतिवटा बलहरू भए? 24वटा। स्याम्पल स्पेस कति भयो? 24 भयो। अब यहाँबाट मैले एउटा बल निकाल्दा व्हाइट बल पर्ने प्रोबेबिलिटी कति हुन्छ? व्हाइट बल कतिवटा छन्? 18वटा। मलाई चाहिएको छ कुन बल? व्हाइट बल। कतिवटा बल मध्ये? 24वटा बल मध्ये व्हाइट बल 18वटा छ। मैले निकालेको यो बल व्हाइट हुने प्रोबेबिलिटी कति छ रे? 18/24। 18वटा उस्तै बलहरू छन्। फेरि मैले यो राखिदिएँ, कतिवटा बलहरू भयो? 24वटा बलहरू भयो। फेरि मैले आँखा चिम्लेर बल निकालेँ, यो बल के हुन सक्छ? ओरेन्ज पनि हुन सक्छ, व्हाइट पनि हुन सक्छ। व्हाइट हुने प्रोबेबिलिटी कति छ? 18/24। अघि नै पनि त्यति थियो, अहिले पनि त्यति भयो, किन फरक परेन? हाम्रो जम्मा बलको सङ्ख्या र सेतो कलरको बलको सङ्ख्या त्यति नै छ, फरक परेन। फेरि मैले राखेँ, कतिवटा बल भयो? सेतो बल कतिवटा छ? फेरि मैले एउटा बल निकालेँ, सेतो हुने प्रोबेबिलिटी कति हुन्छ? जति पटक गर्दाखेरि पनि प्रोबेबिलिटी फरक परेन। फरक परेन भनेदेखि अगाडि निकालेको बलको प्रोबेबिलिटीले पछाडि निकाल्ने बलको प्रोबेबिलिटीलाई कुनै पनि असर गरेन। असर नगर्नेलाई के भन्ने होला हामीले? अनाश्रित। अब एउटा खेल फेरि खेलौँ। यहाँ यो बलबाट फेरि यहाँ कतिवटा ओरेन्ज कलरको बल छ? 6वटा। कतिवटा व्हाइट कलरको बल छ?
18 वटा। जम्मा बलहरू कतिवटा भयो? 24 वटा भयो। अब मैले एउटा बल निकालेँ। What may be the probability of the being the ball is white? 18 upon 24. यो बललाई उहाँले खल्तीमा राख्नुभयो। अब यो बाल्टिनमा कतिवटा व्हाइट बलहरू छन्? 17 वटा। कतिवटा ओरेन्ज कलरको बलहरू छन्? जम्मा बलहरू कतिवटा छन्? 23 वटा। किन? एउटा बल यता राखिएको छ। अब यो निकालेको बल व्हाइट हुने प्रोबेबिलिटी कति हुन्छ? 17 upon 23। किन यसरी फरक पर्यो? अगाडि निकालेको बल हामीले बाहिरै राख्यौँ र अगाडि निकालेको बलको प्रोबेबिलिटीले अहिलेको प्रोबेबिलिटीलाई असर गर्यो कि गरेन? गर्यो। असर गर्यो भने हामीले यसलाई के भन्छौँ? आश्रित, डिपेन्डेन्ट प्रोबेबिलिटी। एउटा 1 देखि 6 सम्मका अङ्कहरू लेखिएको डाइस र सेतो, रातो र निलो रङहरू लगाइएको स्पिनर छ। स्पिनरलाई घुमाउँदै डाइसलाई एकैपटक उफार्दा स्पिनरमा रातो र डाइसमा 4 भन्दा सानो अङ्कहरू आउने सम्भावना कति होला? एकपटक यो कुरालाई हामीले कसरी गर्न सकिन्छ हेरौँ। हाम्रो डाइसमा के के अङ्कहरू छ रे? 1 2 3 4 5 6। स्पिनरमा कुन कुन कलर छ? अनि हामीले स्पिनर घुमाउने र डाइसलाई उफार्ने काम एकैपटक गर्यौँ भने NS equal to 18। हामीसँग 18वटा रिजल्टहरू आउन सक्दो रहेछ। त्यो मध्ये हामीलाई चाहिएको रिजल्ट चाहिँ के हो? स्पिनरमा कस्तो कलर, डाइसमा कस्तो अङ्क? 4 भन्दा सानो। 4 भन्दा सानो भनेपछि 4 पर्छ कि पर्दैन? 4 पर्छ कि पर्दैन? पर्दैन। 4 भन्दा सानो के के हुनु पर्यो? 1 2 3। रेड र 1 2 3 मध्ये आएको खोजौँ त। अब हामीले एउटा, दुईटा, तिनटा। हामीलाई चाहिएको के हो रे? स्पिनरमा रातो, डाइसमा 4 भन्दा सानो। त्यस्ता चिजहरू कतिवटा रहेछन् हामीसँग? 3वटा रहेछन्। त्यसो भएदेखि एन आर इन्टरसेक्सन स्पिनरमा रातो पनि चाहियो, डाइसमा 4 भन्दा सानो। त्यस्ता चिजहरू कतिवटा रहेछन्? 3वटा रहेछन्। त्यसो भए probability of R and less than 4 equal to हामीले के लेख्न सक्छौँ? 3/18। 3/18। अनाश्रित घटना भनेर अघि नै हामीले छलफल गरिसकेका छौँ र अनाश्रित घटनाहरूको प्रोबेबिलिटी हामीले यसरी निकाल्न सकिन्छ र यही क्वेसनलाई हामीले यसरी पनि सल्भ गर्न सक्छौँ। एउटा यो नमुना क्षेत्र निकालेर आन्सर निकाल्ने तरिका भयो। अब अर्को मेथड हामीले नमुना क्षेत्रको प्रयोग नगरिकन पनि उत्तर निकाल्न सक्छौँ। अब हामीसँग दुईवटा कम्पोनेन्टहरू छन्, के के? एउटा डाइस छ, अर्को स्पिनर छ। डाइसमा जम्मा कतिवटा अप्सनहरू हुन्छन् हामीसँग? 6वटा। अनि हामीलाई कस्तो इभेन्ट चाहिएको हो? Less than 4। Less than 4 का अङ्कहरू कतिवटा हुन्छन्? कतिवटा हुन्छन्? 3टा। त्यसो भए probability of less than 4 equal to कति हुन्छ? 3/6 equal to 1/2। त्यसै गरी स्पिनरमा हामीसँग कतिवटा कलरहरू छन्? स्पिनरमा तिनवटा। हामीलाई चाहिएको कस्तो कलर हो? रेड कलर कतिवटा हुन्छ? त्यसो भए प्रोबेबिलिटी अफ रेड कति हुन्छ? 1/3। Probability of red and less than 3 भनेको probability of red into probability of less than 3, sorry 4, less than 4। Probability of red कति आएको छ? 1/3। Probability of less than 4 कति आएको छ? 1/2। जम्मा कति हुने भयो हाम्रो प्रोबेबिलिटी? 1/6। वृक्ष चित्रको प्रयोग गरी सम्भाव्यता निकाल्ने तरिका। एउटा झोलामा 10वटा सेता र 5वटा राता उस्तै र उत्रै बलहरू राखिएका छन्। एकपछि अर्को गरी क्रमशः दुईवटा बलहरू निकाल्दा हुन सक्ने परिणामहरूलाई वृक्ष चित्रद्वारा प्रस्तुत गर्नुहोस्। हामीले प्रोबेबिलिटी निकाल्नलाई वृक्ष चित्रको प्रयोग गर्न सक्छौँ। हामीसँग कति किसिमका बलहरू रहेछन्? 10वटा भनेको होइन मैले, किसिम, कति किसिमका, कति रङ्गका बलहरू छन्? ती दुई किसिमका बलहरू के के हुन्? अब सेतो बललाई डब्लु र रातो बललाई आरले जनाऊ। झोलामा कतिवटा बलहरू छन्? कस्तो बलहरू छन्? 10वटा सेतो बलहरू। रातो बलहरू कतिवटा छन्? 5वटा। जम्मा बलहरू कतिवटा हुने भए? 15वटा हुने भए। जम्मा बलहरू हामीसँग झोलामा कतिवटा छन्? 15वटा। अब यहाँबाट हामीले आँखा नहेरिकन एउटा बल निकाल्न लाग्यौँ भने हाम्रो हातमा कति कलरका बलहरू आउन सक्छन्? दुईटा अप्सन छन्। पहिलो अप्सन रेड, दोस्रो अप्सन व्हाइट। एउटा अप्सन रेड, अर्को अप्सन व्हाइट। कि रेड आउँछ कि व्हाइट आउँछ। त्यसो भए हामीसँग बाटा कतिवटा हुने भए? हामीसँग बाटा कतिवटा हुने भए? यो रुखको हाँगा कतिवटा बनाउनु पर्यो त्यसो भएदेखि? दुईटा। किन दुईटा बनाउनु पर्यो भन्ने कुरा क्लियर हुनुभयो। अब हामीले दुईटा बल निकाल्दैछौँ। एउटा पहिलो बल, अनि पहिलो बल निकालेर हामीले नतिजा हेरिसकेपछि फेरि के गर्छौँ? दोस्रो बल निकाल्छौँ। अब कस्तो कस्तो बल आउने रहेछ एकपटक हेरौँ। अब यहाँ अर्को एउटा सम्झिनु पर्ने कुरा, हामीले यो काम विथ रिप्लेसमेन्ट पुनः राखेर गर्ने कि पुनः नराखिकन गर्ने? एकपटक के गरौँ? पुनः राखेर। राखेर भनेको मतलब यहाँ भएको बल यहाँ व्हाइट र अरेन्ज कलरको बलहरू छ। एउटा बल निकाल्दाखेरि व्हाइट बल आउने प्रोबेबिलिटी कति हुन सक्छ? हामीसँग व्हाइट बलहरू कतिवटा छ? कतिवटा मध्ये? 15वटा मध्ये। त्यसो भए व्हाइट बल आउने प्रोबेबिलिटी कति हुन सक्छ? 10/15। अनि रेड बल आउने प्रोबेबिलिटी कति हुन सक्छ? कतिवटा छ रेड बल? 5 out of 15। अब अनु अघि नै निकाल्नु भएको बल फेरि त्यही थैलोमा राख्नुहोस्। अब यो चाहिँ हाम्रो बाल्टिन हो। त्यो अघि नै निकालेको बल फेरि बाल्टिनमा राखियो। अब हामीसँग बाल्टिनमा व्हाइट बल कतिवटा हुने भयो? 10वटै हुने भयो। रेड बल कतिवटा हुने भयो? 5वटा हुने भयो। यदि हामीले निकालेको पहिलो बल रेड हो भने हाम्रो बाल्टिनमा व्हाइट बल कतिवटा हुने भयो? 10वटा। रेड बल कतिवटा हुने भयो? जम्मा बल कतिवटा हुने भयो? जम्मा बल कतिवटा हुने भयो? अब मैले अघि नै भनेअनुसार यो निकालेको त हाम्रो पहिलो बल हो, पहिलो बल हो। अब दोस्रो बल त फेरि निकाल्न बाँकी छ। हामीले पहिलो निकालेको बल व्हाइट हुन पनि सक्छ, रेड हुन पनि सक्छ। यदि पहिलो बल व्हाइट हो भने दोस्रो बल व्हाइट पनि हुन सक्छ, दोस्रो बल रेड पनि हुन सक्छ। दोस्रो बल व्हाइट हुने प्रोबेबिलिटी कति हुन्छ होला? 10/15। अघि नै पनि प्रोबेबिलिटी कति थियो, अहिले पनि कति भयो? किन फरक परेन? हामीले पहिलाको बल फेरि बाल्टिनमा फिर्ता गर्यौं। अब दोस्रो बल रेड आउने प्रोबेबिलिटी कति हुन्छ? 5/15। यदि हाम्रो पहिलो बल व्हाइट थियो भने। अब पहिलो बल रेड थियो भने दोस्रो बल के के हुन सक्छ भन्नुहोस् त? पहिलो बल रेड थियो भने दोस्रो बल के के हुन सक्छ? व्हाइट पनि हुन सक्छ, व्हाइट पनि हुन सक्छ, रेड पनि हुन सक्छ। व्हाइट हुने प्रोबेबिलिटी कति हुन्छ? 10/15। रेड हुने प्रोबेबिलिटी कति हुन सक्छ? 5/15। अब तिम्रो नतिजा के के आउन सक्यो त? पहिलो बल, दोस्रो बल के हुन्छ? Are and are. यही क्वेसनमा के गर्ने? पुनः नराखी, विदाउट रिप्लेसमेन्ट। अब हामी वृक्षचित्र पुनः नराखिकन, विदाउट रिप्लेसमेन्ट, हामीसँग झोलामा कतिवटा व्हाइट बलहरू छन् रे? व्हाइट बलहरू 10वटा, रेड बलहरू 5वटा। हाम्रो हातमा कति किसिमका बलहरू आउने सम्भावना छ? हामीसँग जम्मा बलहरू कतिवटा रहेछन्? हाम्रो हातमा कति किसिमका बलहरू आउने सम्भावना छ पहिलो पटक? दुई किसिमका। Probability of white, probability of red. White आउने प्रोबेबिलिटी कति हुन्छ? 10/15। रेड आउने प्रोबेबिलिटी कति हुन्छ? यो हामीले निकालेको कस्तो बल? पहिलो बल। अब यदि तपाईहरूले निकाल्नु भएको पहिलो बल व्हाइट हो भने त्यो व्हाइट बललाई खल्तीमा राख्ने, बाल्टिनमा नराख्ने। कहाँ राख्ने? खल्तीमा राख्ने।
अब हामीसँग व्हाइट बल कतिवटा हुने भयो? 9वटा। रेड बल कतिवटा हुने भयो? 5वटा। अनि यहाँबाट दोस्रो पटक झिक्दाखेरि के के बलहरू आउन सक्छ? हाम्रो झोलामा कतिवटा बलहरू छन् जम्मा? पहिला कतिवटा बलहरू थिए, अहिले कतिवटा बलहरू छन्? 14। अब प्रोबेबिलिटी अफ व्हाइट बल कति हुन्छ? 9/14। किन यहाँ 15 छ र यहाँ 14 भयो? एउटा बल हामीले बाहिरै राख्यौँ, फिर्ता गरेनौँ। प्रोबेबिलिटी अफ रेड बल कति हुन्छ? 5/14। यदि तपाईहरूले अघि नै झिक्नु भएको बल चाहिँ रेड थियो भने अब हाम्रो झोलामा व्हाइट बल कतिवटा हुन्छ? 10वटा हुन्छ। रेड बल कतिवटा हुन्छ? 4वटा हुन्छ। किन यहाँ रेड बल चाहिँ 4वटा भयो? एउटा बल हामीले झिकेर लुसुक्क खल्तीमा राखेको होइन, एउटा बल बाहिर राखेको हुनाले रेड बलको सङ्ख्या घट्यो। अब यो थैलोबाट हामीले फेरि दोस्रो बल निकाल्दाखेरि हाम्रो हातमा के के आउने सम्भावना हुन्छ? प्रोबेबिलिटी अफ व्हाइट पनि हुन सक्छ, प्रोबेबिलिटी अफ रेड पनि हुन सक्छ। प्रोबेबिलिटी अफ व्हाइट कति हुन्छ? 10/14। प्रोबेबिलिटी अफ रेड कति हुन सक्छ? 4/14। यो सम्भाव्य परिणामलाई हामीले नमुना क्षेत्र स्याम्पल स्पेस पनि भन्न सक्छौँ, स्याम्पल स्पेस पनि भन्न सक्छौँ। र हामीले यो वृक्ष चित्रको प्रयोग गरेर सम्भाव्यता सम्बन्धी अरू धेरै प्रश्नहरूको पनि समाधान गर्न सक्छौँ। र आजको पाठमा हामीले सम्भाव्यताको सामान्य परिचयबाट सुरु गरेर सम्भाव्यता सम्बन्धी वृक्षचित्रसम्मका सामान्य समस्याहरू समाधान गरेका छौँ र समस्याहरूलाई समाधान गरेर त्यहाँ भएका कठिनाइहरूलाई अर्को पाठको दिन पुनः छलफल गर्ने गरी आजको कक्षा यी समापन गर्छौँ। Thank you a lot. Thank you everybody.